दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई एकमुष्ट रूपमा प्रसारण गर्न उपस्थित भएका छौँ। असुरक्षित हिरासत र कारागार हरेक वर्ष 80 जना भन्दा माथिले गुमाउँछन् ज्यान। गुल्मीमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु। सरकारको छैन भर, सडक छाड्दिनौ सुकुम्बासी। एमाले सचिवालय बैठक बस्दै कार्यविभाजन मुख्य एजेन्डा। प्रतिनिधि सभामा बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल हुँदै सुन्धारा कारागारबाट भागेकी जन्मकैद सजाय पाएकी महिला पक्राउ। युक्रेनद्वारा मस्कोमा एक वर्ष यताकै ठूलो हमला, एक भारतीय सहित 3 जनाको मृत्यु, 18 जना घाइते। स्वतन्त्र पत्रकारिताको अभियान जारी, पत्रिकाले छापे कलम चिन्ह सहितको सन्देश। युएईको महत्त्वपूर्ण विद्युत स्रोत बहराका पावर प्लान्टहरूमा ड्रोन आक्रमण। देउबा समूहको सुदूरपश्चिम प्रदेश स्तरीय भेला जेठ 10 मा हुँदै। इरानलाई ट्रम्पको चेतावनी, समय घर्किँदै गएको छ, नत्र केही पनि बाँकी रहनेवाला छैन। औद्योगिक पूर्वाधार विकास र पुनर्संरचनामा लगानी प्राथमिकतामा राख्यो सरकारलाई बधाई। हामीले चाहने हो भने राष्ट्रिय सभा सरकारकै अप्ठ्यारो पार्न सक्छौँ र सरकारले अप्ठ्यारो पारेर अड्काइदिन सक्छौँ, काङ्ग्रेस नेता भीमराज आङदेवे। भारतले चिनी निर्यात रोक्दा नेपालमा तरङ्ग, कृत्रिम मूल्य वृद्धिमा जोखिम। मन्त्री उपस्थित नभए पनि संसदीय समितिको बैठक बस्न सक्ने प्रावधान। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, असुरक्षित हिरासतमा कारागारमा रहेका हरेक वर्षमा 80 जना भन्दा बढीले किन गुमाउनु परेको छ त ज्यान? सिन्धुलीको खुर्कोट प्रहरी हिरासतमा रहेका श्रीकृष्ण विकको सर्टको पासो लगाएर आत्महत्या गरेका थिए, जसमा प्रहरीको ड्युटी कमजोरी देखिएको छ। चालु आर्थिक वर्षमा नेपालका विभिन्न प्रदेशमा प्रहरी हिरासतमा 7 जनाको मृत्यु भइरहेको छ, जुन विगत वर्षको तुलनामा बढेको तथ्याङ्क हो। प्रहरी हिरासतमा मानसिक स्वास्थ्य सेवा अभाव र भौतिक संरचनाको कमजोरीले नै कैद तथा हिरासतमा रहेका व्यक्तिहरूमा आत्महत्याको जोखिम बढ्दै गएको सरकारी तथ्याङ्कले देखाएको छ। यसमा अब सुरक्षा कसरी होला र सुरक्षा कसरी अगाडि लान सकिन्छ भन्ने विषयमा महत्त्वपूर्ण समाचार रहेको छ। एमाले सचिवालय बैठक बस्दै कार्य विभाजन मुख्य एजेन्डाको रूपमा अघि सारिएको छ। नेताहरूको कार्यविभाजन लगानी लगायतको विषयमा छलफल गर्न एमाले सचिवालय बैठक बस्दैछ। बैठक आज दिउँसो 3 बजे भक्तपुरको गुन्डु स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा बस्न लागेको हो। बैठकबाट स्थानीय कमिटी, पोलिट ब्युरो, जिल्ला इन्चार्ज लगायत जिम्मेवारी बाँडफाँडका साथै विभागीय प्रमुख, उपप्रमुख र इन्चार्ज तोक्ने तयारी गरिएको त्यहाँको स्रोतले जानकारी दिएको छ। 11औं महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरेको एमाले नेताहरूको कार्यविभाजन गरेको छैन। आजको बैठकमा अध्यक्ष ओलीले कार्यविभाजनको प्रस्ताव पेश गर्ने र त्यसमाथि छलफल गर्ने निर्णय एमाले गर्ने जनाएको छ। आजको बैठकमा समसामयिक र राजनैतिक विषयमा पनि छलफल हुन सक्ने नेताहरूले बताएका छन्। आज दिउँसो 3 बजेबाट नेकपा एमालेको गुन्डु स्थित केपी शर्मा ओलीको निवासमा आज छलफल मिटिङ हुन थालेको छ। प्रतिनिधि सभामा बजेटका सिद्धान्त र प्राथमिकता बारे छलफल हुँदै आज के भइरहेको छ त सरकारले गरेका ल्याएका काम कर्तव्यहरूमा छलफल गर्ने त्यहाँको प्रारम्भिक निष्कर्षले हामीलाई जानकारी दिएको छ। प्रतिनिधि सभाको बैठकमा आजको बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा छलफल र कर प्रस्तावहरूको छलफल हुने बताइएको छ। त्यसका लागि आज बस्ने भनिएको मिटिङ अहिलेसम्म बस्न सकेको छैन, सम्भवतः बस्नेछ। विनियोजन विधेयक अर्थात् बजेट सिद्धान्त र प्राथमिकताका बारेमा छलफल सकिएपछि त्यही जेठ 15 गते आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत हुनेछ। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा छलफल सुरु हुनु अघि प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुनेछ। सो प्रस्ताव मिति सभापति गणेश पराजुलीले प्रस्तुत गर्ने सम्भावित कार्यसूची उल्लेख गरिएको छ। त्यसपछि भने विधेयक पास भएर कार्यान्वयनमा जान सक्ने सरकारले जानकारी दिएको छ।
हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला। अहिले नेपालमा चिनी एकदमै महँगिरहेको छ। चिनी भारतबाट आउन बन्द भएको छ। भारतबाट आउन चिनी बन्द भइसकेपछि नेपालका मिठाई बिस्कुटका दोकानहरू, उद्योगहरू र कम्पनीहरू कसरी चल्लान् भन्नेमा सरकार चिन्तित देखिएको छ। छिमेकी भारतले आन्तरिक बजार सन्तुलन मिलाउन भन्दै गत बुधबारदेखि लागू हुने गरी चिनी निर्यातमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। नेपाली बजारमा पनि यसको प्रत्यक्ष रूपमा असर परेको छ भने अहिले नेपालभित्र एउटा तरङ्ग नै उत्पन्न भएको छ। एल निलो मौसम प्रणालीका कारण यस वर्ष उखु उत्पादनमा कमी आउने सर्वेक्षण गर्दै भारतले कच्चा तथा प्रशोधित सबै प्रकारका चिनी निर्यातमा तत्कालका लागि रोक लगाएको हो। विश्वकै दोस्रो ठूलो चिनी निर्यातको यो कदमले आयातमा निर्भर नेपाली बजारमा अभाव र महँगीमा त्रास हुन सक्ने सिर्जना उत्पन्न भएको छ। यद्यपि सरकारले भने बजारमा चिनीको मूल्यमा कुनै अभाव नहुने, चिनी पाइने र त्यसको मूल्य पनि नबढ्ने बताइरहेको छ। उपभोक्तालाई आश्वासन दिइरहेको छ। स्वदेशी चिनी उद्योगहरूसँग भएको उत्पादन र स्वाल्ट ट्रेनिङ कर्पोरेसन, खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी लगायत सरकारी निकायसँग रहेको मौजदाताले नेपालको आगामी 8 महिनाको माग सहजै धान्न सक्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले दावी गरेको छ। सरकारले अभावको मनोवैज्ञानिक त्रास पालेर अनावश्यक सञ्चय होल्डिङ नगर्न सर्वसाधारण उपभोक्ताहरूलाई आग्रह गर्दै कृत्रिम अभाव खडा गर्ने र कालो बजारी गर्ने व्यापारमाथि निर्मम कारवाही गर्ने चेतावनी समेत दिएको छ। तर पछिल्ला केही दिन यता भारतको घोषणासँगै नेपाली बजारमा व्यापारीहरूको अभाव देखिन थालेको छ। व्यापारीहरू चिन्तित देखिन थालेका छन्। व्यापारीहरूले अब चिनी बिनै आफ्नो उद्योग कसरी चलाउने भन्दै चिन्तामाथि चिन्ता थपिएको बताएका छन्। नेपाल भारत खुला सीमाको फाइदा उठाउँदै अवैध तस्करी समेत बढ्न थालेको थियो। अब त्यो सबै चकनाचुर भएको छ। अब यसलाई सरकारले कसरी लैजाला, कसरी मिलाउला र कसरी के गर्छ भन्ने कुरा सरकारकै रहेको जानकारी प्राप्त भएको छ। यो बालेन सरकारले नै मिलाउनेछ। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। हामीले चाहने हो भने राष्ट्रिय सभामै सरकारलाई अठ्यारो पार्न सक्छौँ, भीमदेव आङदेवा। नेपाली काङ्ग्रेसका संसदीय दलका नेता चयन गर्न ढिलो गर्दा संवैधानिक परिषद गठन हुन समय लाग्यो। जब निवर्तमान सहमहामन्त्री भीमराज आङदेवीले संसदीय दलको नेता चयन भए काङ्ग्रेसले आफ्नो प्रतिपक्षी भूमिका देखाउन थालेको छ। प्रधान न्यायाधीशको नाम सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठकमा लिखित असहमति राखेर आङदेवीले प्रधानमन्त्री बालेन्द्र शाहलाई गर्मागर्मी पत्र लेखेका थिए। बहस गर्न समेत उनले बोलाएका थिए। सत्तारूढ दलको सन्तुलनमा सांसद तथा संख्या निकै कम भए पनि काङ्ग्रेस सदनमा सुनिन थालेको छ। प्रमुख प्रतिपक्षीहरूको भूमिका र नेपाली काङ्ग्रेसको आन्तरिक राजनैतिक लगायतका विषयमा नेता भीमराज आङदेवीसँग हामीले केही कुराकानी गरेका थियौँ। काङ्ग्रेसको जागरण अभियान सञ्चालन गरिरहेको छ। हामी सातै प्रदेशमा कार्यक्रम हेर्दैछौँ। शनिबार गण्डकी प्रदेशको कार्यक्रम सकिएको छ र त्यसपछि हामी अगाडि जानेछौँ, काङ्ग्रेसलाई फैलाउनेछौँ, काङ्ग्रेसलाई मजबुत बनाउनेछौँ, काङ्ग्रेसलाई एउटा पार्टीको नेता अब्बलता बनाउनेछौँ, भीमदेव आङदेवीले बताएका छन्। तर सदनभित्र के कस्तो भइरहेको छ, सदनमा कसरी काम गर्ने, सदनमा के बताउने, सदनमा उठाउनु पर्ने चिजहरू किन नउठाउने र किन पछाडि परेको भन्ने विषयमा पनि काङ्ग्रेसलाई निकै प्रश्नहरू आइरहेका छन्। तर त्यसलाई भन्ने काङ्ग्रेसले बेवास्ता गरेको भन्दै आरोप लाग्ने गरेको छ। हर्क साम्पाङको पार्टीले संसदमा देखाएको मर्चामा के हुन्छ त अब? प्रतिनिधि सभा बैठक चलिरहेको बेला हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले सभामुखको अगाडि पर्चा सहितको प्रदर्शन गरेको छ। सोमबार संसद सुरु हुन साथ गरिएको प्रदर्शनका क्रममा सो पार्टीका सांसदले छातीमा प्रधानमन्त्री संसदप्रति जवाबदेही बन्नै पर्छ भन्दै यस्तो पर्चा टाँसेर उनीहरूले यो हरकत गरिरहेका छन्। त्यस्तो प्रश्नदेखि भाग्न पाइँदैन, जनतालाई सम्मान गर, संसद छलेर अध्यादेश ल्याउन बन्द गर, संसदीय मर्यादामा पालना गर जस्ता नारा समेत पर्चामा लेखिएको थियो। यसरी श्रम संस्कृति पार्टीले संसदभित्र प्रदर्शन गरेपछि मर्यादित बन्न श्रम संस्कृति पार्टीलाई आग्रह गरिएको छ। राष्ट्रपति र प्रधानमन्त्री बीच कस्तो सम्बन्ध हुनुपर्दछ र छ त?
प्रचलित अभ्यास र परम्परा अनुसार राष्ट्रपति र प्रधानमन्त्री बीच सम्बन्ध परिपूरक हुनुपर्दछ, किनभने परिपूरक सम्बन्धले विश्वास अभिवृद्धि गर्छ र राज्य सञ्चालनमा सहज वातावरण निर्माण गर्ने गर्दछ। यसको विपरीत राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री बालेन शाह बीच सम्बन्ध औपचारिकतामा मात्र सीमित छ। अनौपचारिक भेटवार्ता, शिष्टाचार भेट, विशेष मुद्दा र प्रसङ्गहरूमा सरकार प्रमुखले राष्ट्र प्रमुखलाई ब्रिफिङ जस्ता कुरामा समन्वय नभएका गुनासा सार्वजनिक हुन थालेका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लगायतका केही श्रृङ्खलाले राष्ट्रपति र प्रधानमन्त्री बीच सम्बन्ध चिसिएको र दूरी बढेको सङ्केत गर्न थालेको छ। सामान्यतः प्रधानमन्त्रीले मन्त्री परिषदको निर्णयदेखि कानुन निर्माणका लागि अघि बढाइने अध्यादेश वा विधेयकका बारेमा राष्ट्रपतिसँग परामर्श गर्ने परम्परा छ। देशको समसामयिक परिस्थिति र वैदेशिक सम्बन्धका विषयमा पनि प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। तर बालेन शाह सरकारको नेतृत्व अर्थात् बालेन शाह प्रधानमन्त्री नियुक्त भएता ती विषयमा प्रधानमन्त्री र राष्ट्रपति बीच परामर्श वा सामान्य छलफल नभएको स्रोतले जानकारी दिएको छ। शाह 2082 चैत 13 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। रासपा दलको नेताका हैसियतमा प्रधानमन्त्री नियुक्त भएका शाह त्यस यता आफ्नो पद तथा गोपनीयताको शपथ र अन्य औपचारिक कार्यक्रममा बाहेक राष्ट्रपति कार्यालय शीतल निवास नगएको पाइएको छ। विगतका प्रधानमन्त्रीहरूले कुनै महत्त्वपूर्ण निर्णय गर्नुपर्दा राष्ट्रपतिसँग परामर्श हुने गरे पनि पछिल्लो समय त्यो परम्परा तोडिएको जस्तै देखिन थालेको छ। स्रोत भन्छ, औपचारिक र निम्ता गरेका कार्यक्रम बाहेक प्रधानमन्त्रीले राष्ट्रपतिसँग परामर्श गरेको थाहा भएको छैन। सरकारको नीति तथा कार्यक्रम र विवादको विषय बनेको अध्यादेशहरूमा र त्यसबारेमा समेत प्रधानमन्त्रीले राष्ट्रपति समक्ष परामर्श गरेको जानकारी कसैलाई छैन। वैशाख 28 गते शाह नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेका थिए। यद्यपि राष्ट्रपति नीति तथा कार्यक्रम सदनमा वाचन गरिरहँदा प्रधानमन्त्री शाह बीचैमा उठेर बाहिर निस्किएका थिए। सो घटनाले प्रधानमन्त्री र राष्ट्रपति बीचको सम्बन्धमा र सम्बन्धका बारेमा गरिएको आशंकालाई पनि बल पुर्याएको स्रोतको भनाइ छ। शाहको उक्त कदमबारे सदनदेखि सडकसम्म आलोचना भएको छ। त्यति मात्र होइन, नीति तथा कार्यक्रम प्रस्तुत हुने दिन प्रधानमन्त्री शाहले पहिचानको विषयलाई लिएर विपक्षीहरूलाई सदनमै प्रश्न उठाएका थिए। त्यस्तै त उहाँसँग अधिकार प्रधानमन्त्रीले महत्त्वपूर्ण निर्णय गर्दा सरकारले संघीय संसदको अधिवेशन आह्वान र अन्य अन्य कामहरू गर्दा सरकारको सल्लाहकार मात्र आउने, राष्ट्रपतिलाई अवहेला गरे जस्तो लाग्यो र प्रधानमन्त्री बालेन्द्र शाहले आफूभन्दा ठुलो कोही छैन, आफू नै सबथोक हो, आफूले जे भन्यो त्यो हुनुपर्छ, आफूले जे गर्यो छ त्यसमा सबैले समर्थन गर्नुपर्दछ, आफू नै सर्वहारा, आफू नै शक्तिमान भन्ने जुन किसिमको बालेन्द्र शाहले अभिव्यक्ति दिनुभएको छ, जुन किसिमको उहाँले हरकत देखाउनु भएको छ, त्यसले एक दिन बालेन्द्र शाहलाई आफैलाई चोट पुग्न सक्ने विपक्षी दलहरूको भनाइ छ भने यसमा सबैले आफ्नो धारणा राखेका छन्। मन्त्री उपस्थित नभए पनि संसदीय समिति बैठक बस्न सक्ने प्रावधान आएको छ। मन्त्री उपस्थित नभए पनि संसदीय समितिको बैठक बस्न सक्ने गरी प्रतिनिधि सभा नियमावली बन्दैछ। सोमबार बस्ने प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका मनोनयन सभापति गणेश पराजुलीले राखेको समितिमा मनोनयन सभापति गणेश पराजुलीले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दैछन्। उक्त मस्यौदा नियमावलीको नियम 178मा संसदीय विगतमा समितिको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था छ। नियम 178को उपनियम 4मा भनिएको छ, समितिमा विधेयक माथि हुने छलफलमा मन्त्रीको उपस्थित अनिवार्य हुनेछ। अन्य कार्यसूचीको छलफलमा आवश्यकता अनुसार मन्त्री अनिवार्य उपस्थित हुनुपर्नेछ। यसअघि संसदीय समितिको सबै बैठकमा मन्त्रीको उपस्थित अनिवार्य थियो। प्रतिनिधि सभा नियमावली 2079को नियम 178को उपदफा 4मा भनिएको छ, समितिका विधेयकमाथि हुने छलफलमा मन्त्रीको उपस्थित अनिवार्य हुनेछ, तर अन्य कार्यसूचीको छलफलमा समेत मन्त्री उपस्थित हुनुपर्नेछ।
एमालेमा भित्र भित्रै किन हल्लिरहेको छ त समीकरण? ओलीले किन रोजेका छन् त विद्याको सहारा? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेमा भएको नाटकीय कमब्याक, पार्टी अध्यक्ष केपी शर्मा ओलीसँगको बदलिँदो सम्बन्धले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। विगतमा पार्टी सदस्यता पेन्डिङमा राखेर एमालेसँगको सम्बन्ध चिसिएको बेला भण्डारी मदन आश्रित स्मृति दिवसको औपचारिक कार्यक्रममा प्रमुख अतिथिका रूपमा मञ्चमा देखिनुलाई धेरैले राजनीतिक अर्थपूर्ण रूपमा हेरेका छन्। गत 21 फागुनमा गत फागुन 21 यता ओली र भण्डारी बीच निकै बाक्लो भेटवार्ता भइरहेको छ र ती बितेका 2 महिनामा मात्रै उनीहरू बीच 4 पटक संवाद भइसकेको छ। पछिल्लो पटक गत 28 वैशाखमा ओली निवास गुन्डुमा पुगेकी भण्डारी ओलीसँग 2.5 घण्टा भन्दा लामो छलफल गरेकी थिइन्, जहाँ उनले निर्वाचनको नतिजा समीक्षा गर्न एमाले सचिवालय बैठक बोलाउन ओलीलाई सुझाव समेत दिएकी हुन्। यसअघि पितृशोकमा रहेका ओलीलाई समवेदना दिन 1 चैतमा गुन्डु पुगेकी भण्डारीले ओलीको बिरामी अवस्थामा समेत अस्पतालमै पुगेर 16 चैत र 29 चैतमा शिक्षण अस्पतालमा गएर भेट गरेकी हुन्। यिनै श्रृङ्खलाबद्ध भेटवार्ताहरूको परिणामस्वरूप भण्डारी एमालेको औपचारिक मञ्चमा प्रमुख प्रवक्ताको रूपमा भित्रिएको कतिपय नेताहरूले विश्लेषण गरेका छन्। पछिल्लो समय एमाले भित्रको आन्तरिक शक्ति सङ्घर्ष र गुटबन्दी पुरानो अवस्थामा नरहेको दुवै पक्षका नेताहरूले स्वीकार गर्दछन्। कुनै बेला भण्डारीलाई पार्टीको नेतृत्वमा आउनबाट रोक्न कडा रणनीति बुनेको एमाले अहिले फेरि किन भण्डारीको सहारा खोजिरहेको छ त? यो निकै रोचक देखिएको छ। कुनै बेला भण्डारीलाई पार्टीको नेतृत्वमा आउनबाट रोक्न कडा रणनीति अख्तियारले गरे जस्तै गरेको थियो र ओली अहिले उनलाई नै प्रमुख अतिथि मान्न तयार हुनुका पछाडि एमाले भित्र बदलिँदो शक्ति सन्तुलनको काम भइरहेको छ भन्ने परिस्थिति देखिएको छ। पार्टीभित्र आफ्नो विश्वास पात्र मानिएका दोस्रो तहका पदाधिकारीका साथै छाड्ने सङ्केत पनि पाइएको छ। ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग नजिकिने कल्पना गरेको बुझिन्छ। गत मङ्सिरमा सम्पन्न 11औं महाधिवेशनमा ओलीलाई नेतृत्वमा दोहोर्याउन भूमिका खेल्नेका उपाध्यक्षहरू विष्णुप्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, रघुजी पन्त र महासचिव शङ्कर पोखरेल लगायतका नेताहरू नै अहिले ओलीको।